भनेपछि अब विदेशको बसाइलाई बाई बाई गरेर आउनुभयो।
विदेशको बसाइ भ्याएर आए पुरै 25 वर्ष 26 वर्ष बितायो के अरे।
हजुर।
56 सालबाट हिँडेको, छोरालाई 7 दिनको छोडेर हिँडेको, छोरा यत्रो भइसक्यो, युट्युब च्यानल चलाउने छोरा भइसक्यो।
हजुर। हजुर। दामी दामी। यो चाहिँ प्योर है, रुखमै पाकेर खसेको आँप हो। अत्यन्त मिठो छ है साथीहरू, अत्यन्त मिठो छ। नमस्ते everyone, welcome back to my new vlog. म सञ्चय छु र तपाईँहरू पनि सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा राखेको छु। अहिले चाहिँ यो समर भ्याकेसन स्टार्टिङ भइसकेको छ। हिजो विद्यालय सकिएपछि हामी घर आयौँ र अहिले भने म यो मेरो आफ्नै कागती बारीबाट यो भिडियो क्लिप लिइराखेको छु। मैले चाहिँ यो अस्तिको अलि अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ कि मैले यो एकदम यो एकीकृत कृषि प्रणाली अन्तर्गत विभिन्न प्रकारका चाहिँ फलफुलका अनि खाद्यान्न बालीका चाहिँ यो कार्यहरू गरिराखेको यो बारीबाट यो भिडियो सुरुवात गरिराखेको छु। देख्न सक्नुहुन्छ यता कागती छ है, भने यता देख्न सक्नुहुन्छ यो केरा छ है। अलि उता चाहिँ अब रुख कटहर देख्न सक्नुहुन्छ भने यता अहिले हाम्रो गाउँको है मौसम यस्तो रहेको छ है। यता मुनि एकदमै खानको लागि योग्य मकैहरू छन्, देख्न सक्नुहुन्छ। र यो कागती चाहिँ अहिले यस्तो रहेको छ। यो अब साउनको अन्तिममा अथवा यो भदौमा चाहिँ टिप्ने समय आउँछ। यो छिपिसकेको अलि ठुला कागतीहरू चाहिँ। र यता साना मसिना दाना कागती पनि देख्न सक्नुहुन्छ है। यो वाला चाहिँ मङ्सिरमा पाक्नेवाला हो। देख्न सक्नुहुन्छ एउटै रुखमा पनि फरक फरक आकारका कागतीहरू हामी देख्न सक्छौँ है। त भन्दै अहिले भने म यो मैले अस्ति लिएर आएको मौरीको घारलाई यो तल्लो लेयरमा यो भरिएको हुनसक्छ, त्यो भएको हुनाले मैले माथिल्लो चाहिँ बक्समा यो मौरी सार्ने क्रममा जुतिराखेको छु। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले हिजो लिएर आएको हो भन्ने अस्ति मैले यो घार लिएर आएको थिएँ है। अब यहाँ के कति मात्रामा मौरीहरू भरिएका छन् हेरौँ है त।
भरिनिहाले भरिछ नाटा भरिछ जम्मै।
ए छिटो अब पोचेल कि जम्मा नो सही खोल्न त होसी फेरि अन्तरिन डाया क्या होला क्या होसी इनाङ डाया क्या होला क्या होसी दुना।
यसको काट्ने
ए चम्चा इनाङ स्थान खान्छ क्या त सोमका ठाउँ के बानी
लेके लेके इटन छन् कि कम के छ।
चमचम खान्छ भने निस्ले साझै।
यो मुनिको फ्रेमहरूमा चाहिँ बल्ल यो 8औं फ्रेममा यो मह बनाउने काम हुँदै रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई यत्तिकै यथावत नै राख्छु है। यदि भरिएको भएदेखि चाहिँ मैले यो बिचको जो यो ढक्कन छ, यो ढक्कनलाई यो माथिमा राख्ने मेरो चाहना थियो हैन, मेरो मनसाय थियो, मैले त्यो गरिनँ। अब यसलाई यहीँ राख्छु। जब यो 9औं पोलामा पुग्छ अझ 10औंमा भरिन्छ, त्यसपछि मात्रै मैले यसलाई राख्छु है। यस्तो देख्न सक्नुहुन्छ। दुई खास जस्तो दुई खास न हो। सिट
धपन खान कुटो खास चले।
के गरेको?
किन आएको हो? अरे मोरिल टोक्यो भने टोक्नु पाइँदैन।
भिडियो गरेको के गरेको तारा त्यो
किरा बसेर रहेछ कि।
किराले।
होसी लोमाटा ठाल कि हेर मार्नु।
मैले त यहाँ टोकिभयो।
ओठा इज्जत चले त्यहाँ तर मर्छु मर्छ मर् ढुवा ढुवा जाटो साटो
यहाँबाट हो कि यहाँबाट?
लानु छिटो न। उठि।
अहिले चाहिँ म यहाँ खेतमा मम्मी र बाबालाई खाना लिएर आइसकेको छु।
ल हिँड्नु ल।
अब यता एकछिन बाबासँग पनि म कुराकानी गर्नेछु।
बाबुले आलु ल्याएर त्यहाँ चिसो पानीमा राखिदिन्छ।
यता हुनुहुन्छ मेरो बाबा श्री। के गर्न आउनुभएको बुवा खेतमा?
म खेतलाई यसो मर्मत गर्न आएको, लिने भ्याइसक्यो।
हजुर। ए
अब खप्परे खेतलाई यसो मर्मत गरेर यसो जाउलो भात खाने उपाय गर्नु पर्यो।
पऱ्यो पऱ्यो
अनि झारू खाल्न आएको, आले माझ गर्ने बाँकी नै छ।
हो।
अब तयारीमा पन्जा लगाएर सिउरा च्यात्ने काम।
अनि साउदी, कतार विदेशको काम सजिलो कि यो नेपालको आफ्नो गाउँठाउँको काम सजिलो?
सजिलो त आफ्नै गाउँठाउँको हो नि, तर के गर्नु पैसा हुँदैन, देश विदेश ताक्नु पर्छ। अब भ्याएर अब त पन्जा लगाएर झ्याप्पै
हो।
आफ्नै अर्ग्यानिक खाना खाएर खेती गर्ने अब।
ल ठिक छ ठिक छ।
अनि जे जसो भए पनि आफ्नो भएको खेत त गर्नै पर्यो, नकिन्ने पर्ने खेत किनिहाल्यो।
हजुर।
त्यस्तो ठाउँमा के गर्ने, अरूले मधेस ताक्छ, म पहाड ताक्छु, उल्टो भयो के गर्ने अब। बुद्धि अलि छेत्री बाहुनहरूको झैँ बुद्धि भएन।
हो
यो पैसा यो खेतमा हालेको पैसाले मधेस हालेको भए अहिलेसम्म केही हुन्थ्यो, के गर्ने, बुद्धि भएन।
भयो त यत्रो धेरै छ।
धेरै त छ नि, तर के गर्ने, काम पनि धेरै। अब धान फेरि पानी पुगेन नहुने होला, गाह्रो छ मलाई।
अच्छा।
ट्याक्कै अर्ग्यानिक सँगै काम गर्ने। अब
ल ठिक छ ठिक छ। भनेपछि अब विदेशको बसाइलाई बाई बाई गरेर आउनुभयो।
विदेशको बसाइ भ्याएर आयो, पुरै 25 वर्ष 26 वर्ष बितायो के अरे।
हजुर
56 सालबाट हिँडेको, छोरालाई 7 दिनको छोडेर हिँडेको, छोरा यत्रो भइसक्यो, युट्युब च्यानल चलाउने छोरा भइसक्यो, नभएर मास्टर पनि भइसक्यो छोरा।
हजुर हजुर।
यी बाउ चाहिँ हिँड्दै थियो, अब चाहिँ छोडेर आइयो।
हो
कमाइ हुने ठाउँमा परेन, घुम्याछ घुम्याछ मरुभूमि, छोड्न सकेन मरुभूमि। यसो छोराछोरीलाई यसो पढाउने बाटो अलिअलि गरियो, त्यही हो बस। अनि जाउलो खाने यो न्यारको खेत किनेको, अरूले फाँट ताक्छ, मैले पहाड ताकेँ, बुद्धि थोरै भयो, के गर्नु।
हो र।
ल अरू केही छ? म चाहिँ लाग्यो कामतिर। आमा पुगिसक्यो त्यहाँ।
जे होस् रमाइलो भइराखेको छ नेपालको कामकाजहरू।
नेपालको हावापानी राम्रो छ विदेशको भन्दा। विदेशमा दुनियाँ बिरामी लाग्छ। म पनि अलिकता अलिकता बिरामी मान्छे नै भएर आएको। विदेश छोड्ने कारण पनि एउटा सुगर प्रेसर दुनियाँदारी हुने भएर आएको।
हजुर।
म पनि खासै राम्रै तरिकाले आएको त होइन। अझै एउटा छुट्टी काट्ने विचार त थियो, अझ बिरामीले जा जा घरतिर जा ठिक हुन्छ बिरामी भन्यो। बिरामीले भनेको मैले भनेको होइन, छोरा बुहारीले भनेको होइन।
अब जे होस्
म
नेपालको हावापानीले ठिक गर्छ भन्नेमा विश्वास गर्नु भएको छ।
नेपालको हावापानी ठिक गर्छ कि भन्ने आशा छ। हेरौँ अब आशाले कहाँसम्म पुर्याउँछ, के गर्छ, आशाले भरोसा गर्छ गर्दैन थाहा छैन।
हजुर।
आशा भरोसा छ, केही गरौँला भनेरै आयो फिनिस। अब नेपालकै बसाइ हुन्छ, कहिले तराई कहिले पहाड, त्यस्तै हो।
ल
ल अरू।
ल ल ठिक छ, ल हुन्छ। बुबाको एकैछिन यसो मनका कुराहरू पनि सुने र त्यस पश्चात अहिले चाहिँ म यसो जङ्गलमा आँप टिप्नको लागि जाँदैछु है। अहिले चाहिँ यो हाम्रो यतातिर आँपको एकदमै सिजन सुरु भइसकेको रहेछ। आँप एकदमै मैले बिहानदेखि अत्यन्तै आँप सेवन गरिराखेको छु। र यदि यहाँहरू पनि यदि कोही आँप खाने इच्छा जाहेर गर्नुहुन्छ भने हाम्रो यो पहाडी भेग अन्तर्गतकै यो तनहुँ जिल्लातर्फ चाहिँ यहाँ आउन सक्नुहुनेछ र यहाँ सम्पूर्णलाई स्वागत गर्न पनि म आतुर छु। आँप खानको लागि, आँप सेवन गर्नको लागि, आफ्नो स्वास्थ्यको लागि आँप सेवन गर्नको लागि आउन सक्नुहुन्छ। म एकछिन आँप यसो बताल्छु होइन, लिएर जान्छु, यसो बाबाहरूलाई दिन्छु, बाबा मम्मीलाई भन्न चाहेँ है त। है टोपी लगाउँछु अब म, यसरी टोपी लगाइदिन्छु होइन। आहा, अहिले भने मैले यहाँ दुईवटा आँप भेट्टाइसकेको छु र यहाँ यसरी आँपहरू चाहिँ यसरी खसिराखेका छन्। वाउ है, यो सम्भवतः बिहानै मात्रै खसेर बसेको हुनुपर्छ र यता पनि देख्न सक्नुहुन्छ। ए ल है, यसरी आँपहरू खसिराखेको छ। ए यहाँ पनि रहेछ होइन। आमामा कसले झारेको हुनुपर्छ कि साथीहरू, यसरी हेर्नु त देख्न सक्नुहुन्छ आँप यसरी भुइँमा झारेको हो कि आफै झरेको पनि हुन सक्छ है, पाकेर। अहे ओए ओहे, आमामा दामी, सही हो सही हो। देख्न सक्नुहुन्छ। ल आउनु है साथीहरू, आउनु। ए हाम्रो तनहुँको प्योर अर्ग्यानिक आँप खान आउन सक्नुहुन्छ, प्योर अर्ग्यानिक हैन। यता पनि देख्न सक्नुहुन्छ आँप। अलि हल्का कुहिन लागिराखेको रहेछ कोही कोही चाहिँ है। आमामा के साह्रो हो आँप त। ओहे ओहे ओहे, यसरी मैले आँप बटालिराखेको छु। देख्न सक्नुहुन्छ यो आँपको रुख चाहिँ यत्रो छ है, माथि त्यो अग्लो छ। यो रुखमा चढी साध्य छैन, यद्यपि नचढिकनै पनि यसरी आँप खसिराखेको छ र चढ्न नपरिकन नै हामी सेवन गर्न पाइराखेका छौँ। यता पनि रहेछ। आमामामा, ए कति रातो हो, कति रातो हो। ल देख्न सक्नुहुन्छ मैले यहाँ यति आँप सङ्कलन गरेको छु र अब मैले यहाँहरूसामु एउटा आँप खानेछु है। कस्तो रातो या यसलाई। अब यहाँ हँसिया चक्कु केही छैन मसँग, त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई डाइरेक्ट आमामा यसरी खान्छु। वाउ, आ दामी आँप बेल्लै मिठो छ साथीहरू है, बेल्लै मिठो छ, दामी मिठो छ साथीहरू। यहाँ सम्पूर्णलाई पुनः पनि आँप सेवन गर्नको लागि आउनु हुन अनुरोध गरे। आउने नआउने तपाईँको हातको कुरा भयो। हो लामखुट्टे। दामी। फेरि एउटा खान्छु मैले है। आहा, फेरि यो अर्को आँप खाने तर्खरमा छु म।
दामी दामी। यो चाहिँ प्योर है, रुखमै पाकेर खसेको आँप हो। अत्यन्त मिठो छ है साथीहरू, अत्यन्त मिठो छ। हामी मान्छेहरू चाहिँ प्राय जसो है बजारमा बस्ने मान्छेहरू चाहिँ के गरिराखेका हुन्छौँ, विभिन्न मुलुकबाट आयात गरिने विषादी हालेर पकाइएको आँप है एकदमै स्वाद मानी मानी खान्छौँ हामी। यदि यो गाउँको यो प्योर अर्ग्यानिक टिपिकल आँप सेवन गर्न चाहिँ यसरी यो भाग्य होइन, संयोग होइन, यो चाहिँ कर्मकै फल हो। ल म फेरि अर्को रुखतर्फ प्रवेश गर्छु। मैले त जस्ट यो हाम्रो लागि है यो प्रकृतिले दिएको फल, यानि कि भुइँमा झरेको फल लिएर यति मात्रै चाहिँ मैले संलग्न, यति मात्रै मैले फलहरू सङ्कलन गरेर ल्याएको छु है। यो त जस्ट भुइँमा झरेको भयो, रुखमा त कति कति हो, मैले झट्टारोले पनि हानिनँ होइन, मैले चाहिँ यो रुखमा चढेर हल्लाएको पनि छैन, यो त जस्ट भुइँमा झरेको फल मात्रै हो। यदि म रुखमा चढेर चाहिँ हल्लाएर सङ्कलन गरेको भए त धेरै हुनेवाला थियो यो फलहरू। यो चाहिँ आँप देख्न सक्नुहुन्छ। अहिले हामीलाई यति भए इनफ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले धेरै चाहिँ आँप सङ्कलन गरेर ल्याएको छुइनँ है। यो कुरा व्यक्त गर्न चाहेँ है। यहाँ देख्न सक्नुहुन्छ कति रसिला छन् है। पक्कै पनि यहाँहरूको शरीरले पनि यो आँप सेवन गर्ने एकदमै तीव्र चाहना भएको पनि हुनसक्छ है। ओके, यहाँ चाहिँ हाम्रो आमा र बाबा मिलेर यो सिउरा उखाल्ने काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। हेलो आमा,
हजुर छोरा,
के गर्नुभएको छ हजुर?
के गर्छ र यता खेतको झार अलिअलि
खडानी गर्दै हुनुहुन्छ, झार उखाल्दै हुनुहुन्छ है आमा चाहिँ।
झार उखालौँ कि भनेर।
ल ठिक छ, हुनुहुन्छ बाबा श्री। विदेशमा त यसरी घाममा काम गर्नु पर्दैन है बाबा,
पर्दैन बाबु, पर्दैन। मैले गरेको ठाउँमा त पर्थेन, बिल्डिङ कनेक्सनमा त पर्छ, मैले गरेको त कम्पनी हो, पर्थेन।
हो र? ए ए
घरमा आएर चाहिँ पर्यो मलाई, विदेशमा परेन, घरमा चाहिँ पर्यो है।
कुरेसाको के हो नि जरा।
तर घरको अर्ग्यानिक हावा खाँदै काम गर्ने राम्रो, शरीरको लागि स्वास्थ्य। उता एसीमा काम गरेर बिरामी हुने मात्रै हो, यहाँ चाहिँ बिरामी हुँदैन, पसिना निक्लिन्छ। उता भनेपछि पसिना कति निक्लिन्थेन, यहाँ भनेपछि पसिनाले त खोलै भइरहेको छ बा।
हो र? ल ल ल, यो आँप चाहिँ तल खोलामा राखिदिन्छु है मैले, पानीमा टक्कै भिजाएर राखिदिन्छु, अहिले पछि खानु होला।
हस् हस्।
अहिले म चाहिँ खेतबाट फर्किने क्रममा यो गल्ली पुच्छर भन्ने ठाउँमा आइपुगेको छु साथीहरू। र यो ठाउँमा आइपुग्दै गर्दाखेरि यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा दुईवटा आँपको रुख देख्न सक्नुहुन्छ है, लटरममा आँप फलिराखेका छन्।
र अर्को यहाँ मुनि पनि देख्न सक्नुहुन्छ, यसरी दुईवटै रुखमा विपत्तै चालसँग आँप फलिराखेको छ है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै प्योर नेचुरल आँप, यसमा कुनै प्रकारको विषादीहरू प्रयोग भएको पाइन्न, देख्न सक्छौँ हामी। र अहिले चाहिँ म घर जान्छु है। यसो घरमा चाहिँ वस्तुभाउहरूको लागि घाँसपात पनि गर्नुपर्छ, त्यो भएको हुनाले गर्दाखेरि म खेतबाट छिट्टै आएँ है।